दुईजना के कसो छ त, खैले मुचुरो चाहिँ अब व्यवस्थापन पक्ष के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर उहाँहरू आउनुभएको छ। त्यसमा चाहिँ नि अब अरू छलफल हामी गर्दै गरौँला। मेन उद्देश्य चाहिँ यो तमुए चाहिँ नि पत्रकारमै जति दाइ चुर खैर्नु अधिवेशन लमु हाम्रो गाउँले चुज गरेछ। त्यसमा
हाम्रो पसगाउँ तमु समाज पोखराका अध्यक्ष रामबहादुर गुरुङ, उहाँले हामीलाई यो गाउँ ल्याउँदै हुनुहुन्छ। हाम्रो तमु पत्रकारहरू। यो पारीको सिङदी गाउँ, साह्रै राम्रो रमणीय गाउँ छ यो।
नारी खेको?
तसो नारी खे कति थेरी स्यालरोटी बाबु। सिखे बाबु।
सिखे। सिखे भन्नाले?
सिखे भन्नाले स्यालरोटी।
ए, सेलरोटी।
स्यालरोटी विधि।
हाम्रा अग्रजहरूले दिनुभएको योगदान, जो परिकल्पना गर्नुभयो हाम्रो भीम दाइले, त्यसलाई मूर्त रूप दिनका लागि अहोरात्र खट्नुभयो हाम्रो हुम दाइले र निवर्तमान पूर्व अध्यक्ष हाम्रो गणेशमान दाइले नेतृत्व प्रदान गर्नुभयो। त्यसपछि मैले नेतृत्व प्रदान गरेँ, त्यसपछि हाम्रो माननीय मिना दिदीले नेतृत्व प्रदान गर्नुभयो। हाम्रो यो सङ्गठनको गरिमालाई उच्च बनाउनका निम्ति तपाईँहरू सबैले नेतृत्वलाई साथ दिँदै आउनुभयो, नेतृत्वलाई हातमा हात काँधमा काँध मिलाउँदै आउनुभयो। यसले आजको दिनमा हामी भावनात्मक रूपमा एक ठाउँमा छौँ, हामी सङ्गठित भएका छौँ। यो एउटा सानो शक्ति होइन, सानो एउटा स्वरूप होइन। हामी हिजोको दिनमा तमु सञ्चारकर्मीहरू एकादुई थियौँ, आज हामी धेरै सङ्ख्यात्मक हिसाबमा पनि धेरै भएका छौँ। यसले हामीलाई यो हाम्रो ठुलो एउटा उपलब्धिको रूपमा हामी लिन सक्छौँ। त्यसैले हाम्रो यो महाधिवेशन, आजको यो महाधिवेशन एकअर्कामा चिनजान पनि हुने, एकअर्कामा भेटघाट पनि हुने, एकअर्काको पेसागत हित मर्यादा र एकअर्काप्रतिको साटासाट गर्ने, पत्रकारिताको विभिन्न ज्ञान, सिप, कला साटासाट गर्ने पनि एउटा सुवर्ण अवसर पनि हो। र आजको दिनमा हामी एउटा ऐतिहासिक गाउँ गुरुङ गाउँ, पस गाउँलाई एउटा पहिचान गराउने एउटा हाम्रो लागि सुवर्ण अवसर पनि हो। त्यस अवसरमा म यहाँ सबै साथीहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु। आजको दिनमा हामी यो राष्ट्रिय महाधिवेशन गरेर सम्पन्न गर्दै जाँदा हामीले पस गाउँलाई चिनाउनका निम्ति हामीले लेख्छौँ, फोटो खिच्छौँ, भिडियो खिच्छौँ र हामीले विश्वव्यापी रूपमा यो पस गाउँलाई पहिचान गराउनका निम्ति हामीले एउटा महत्त्वपूर्ण काम पनि गर्छौँ। त्यसका लागि सबै साथीहरूले आफ्नो ठाउँबाट लेख्ने साथीहरूले लेख्नुहोला, बोल्ने साथीहरूले बोल्नुहोला, फोटो खिच्ने साथीहरूले फोटो खिच्नुहोला, भिडियो खिच्ने साथीहरूले भिडियो खिच्नुहोला र यो पस गाउँलाई हामीले साँच्चै नै विगत तर वास्तवमा अहिले पनि अर्ग्यानिक गाउँ एउटा पस गाउँलाई हामीले चिनाउनका निम्ति हाम्रो साथ सहयोग हुनुपर्छ, सबैजनाको एउटा बल पुग्नुपर्छ। त्यसका लागि हामी आज जो जति जहाँबाट साथीहरू आउनु भएको छ, जस्तो पूर्वको इटहरीबाट साथीहरू आउनु भएको छ, पश्चिमको बाँकेबाट साथीहरू आउनु भएको छ, होइन?
इन्डियाबाट, इन्डियाबाट पनि।
थोरै मात्रै इन्डियाबाट समेत साथीहरू आउनु भएको छ। त्यसैले हामीले आजको दिनमा आज जो हामी यहाँ उपस्थित, भूगोलमा उपस्थित भएर हाम्रो गाउँलाई, यो ठाउँलाई चिनाउनका निम्ति हामी सबैले सकेको प्रयत्न गरौँ। लेख्ने साथीहरूले लेखौँ, फोटो खिच्ने साथीहरूले फोटो खिचौँ, भिडियो खिच्ने साथीहरूले भिडियो खिचौँ र यो गाउँलाई साँच्चै नै हामीले ऐतिहासिक रूपमा ऐतिहासिक गाउँ छ, यो ठाउँमा चिनाउँ भनेर चिनाउनका निम्ति पनि म यहाँलाई अनुरोध गर्दछु। र खास गरेर आज हामी यो ठाउँमा हामीले सुरुमा उद्घाटन सत्र गर्नुपर्ने गरेर आज हामीले बन्द सत्र गर्न गइरहेका छौँ र हाम्रो यो एउटा पनि महत्त्वपूर्ण जिम्मेवारी भूमिका हो। र हाम्रो साँच्चै भन्नु होला भने लडाइँ भनेको हाम्रो लडाइँ अरू ठाउँमा छ, हामी यहाँ जित्ने हौँ, हामी यहाँ जसले जिते पनि हामी नै जित्छौँ। त्यसैले हाम्रो यहाँ माछा
गर्दछौँ। अघि नै बन्द सत्रका अध्यक्ष मण्डलका सदस्य डण्ड गुरुङजीले संस्था र संस्थाका योगदानकर्ताहरूको बारेमा छोटो परिचय दिइसक्नु भएको छ र संस्थालाई अगाडि बढाउनको लागि हामीले कहाँ लाने, कहाँ पुर्याउने, कसरी अगाडि बढाउने भन्ने सबै हाम्रो हातको कुरा हो। त्यो कारणले गर्दा सम्पूर्ण प्रतिनिधि साथीहरूले त्यही अनुसार मनन गर्नुहुनेछ, आफ्नो अभिव्यक्तिहरू राख्नुहुनेछ र आफ्नो बुझाइहरू प्रस्ट्याउँदै जानुहुनेछ भन्ने मलाई लागेको छ।
चाहन्छु। हामीले तेस्रो राष्ट्रिय सम्मेलन काठमाडौँको तमु बौद्ध सेवा समितिमा आयोजना गरिरहँदाखेरि गङ्गादेवी दिदी चाहिँ सचिव हुनुहुन्थ्यो। तत्कालीन महासचिव रतन गुरुङ अनुपस्थित भएपछि गङ्गादेवी गुरुङले महासचिव रतन गुरुङको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। आज म सचिव भइरहँदाखेरि वर्तमान महासचिव गङ्गादेवी गुरुङ अनुपस्थित हुनुहुन्छ र म उहाँको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु।
निम्ति हार्दिक अनुरोध गर्दछु। आदरणीय रमेश गुरुङज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चौथो महाधिवेशनमा। त्यसै गरी सर्वप्रथम म अझै विशेष गरेर यो फैगु नासा जसले हामीलाई अधिवेशन सफल पार्नका लागि यहाँ हामीलाई निम्तो गरेर मत दिएर हामीलाई जुन किसिमको यो ठाउँमा उभिने एउटा वातावरण बनायो, त्यसका लागि सम्पूर्ण यस गाउँवासीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण आउनुहुने सम्पूर्ण अतिथिगणहरूलाई म एकमुष्ट रूपमा हार्दिक निमन्त्रणा स्वागत गर्न चाहन्छु। निकै गर्वको महसुस गरेका छौँ, किनभने हामी सहर केन्द्रित मात्रै नभएर हामी एउटा सुन्दर पर्यटकीय गाउँ बस्तीहरूमा हामी यो सञ्चारकर्मी यो ऐतिहासिक महाधिवेशन गर्नलाई हामी यहाँ आएका छौँ। र यहाँ मात्रै होइन, हामी यस्तै थुप्रै हाम्रो गुरुङ गाउँहरू जो पर्यटकीय रूपमा र विभिन्न समृद्धिको रूपमा पनि विकास भइरहेको गाउँहरूमा हामी पक्कै पनि यो गाउँ बस्ती गुरुङ समाज माझमा हामी जानेछौँ। किन भन्दाखेरि हामी यो तमु सञ्चारकर्मी भन्नासाथ हामी विभिन्न पेसागत रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सञ्चारगृहहरूमा कार्यरत रहे तापनि आखिरीमा हामी तमु हौँ। त्यस कारणले हामी तमु भएकै नाताले यो तमु गाउँमा, यो तमु बाबुआमाको काखमा आएर हामीले यो अधिवेशन हामीले गर्न हामी सफल भएको हामीले महसुस गरेका छौँ। र यो गाउँलाई हामीले यो अधिवेशन गराउनका लागि मात्र, हामी घुम्नका लागि मात्र होइन, यो गाउँलाई हामीले आफ्नो गाउँ ठानेर, आफ्नो समाज, आफ्नो गाउँ ठानेर हामीले पक्कै पनि हाम्रो विभिन्न क्षेत्रमा संलग्न हाम्रो सञ्चारकर्मी साथीहरूले यो गाउँको पहिचान परिचय दिलाउन सहयोग गर्ने नै छ भन्ने मैले विश्वास र अपेक्षा लिँदै मैले धेरै कुरा बोलिनँ। सम्पूर्ण पाहुनाहरूलाई फेरि एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय तमु, जय सञ्चारकर्मी सङ्घ, जय पस्काङ।
सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनुहोला। तमु गुरुङ सञ्चारकर्मी सङ्घको हामी यति बेला उद्घाटन सत्रमा छौँ र कार्यक्रमको विधिवत रूपमा उद्घाटन भयो। धन्यवाद।
2000 40 सालदेखि लागेका थियौँ, तर विभिन्न किसिमका बाधाहरू अवस्थाले हामी अलिक पछि पर्दै गयौँ। र यस वर्ष गत वर्षदेखि हामी नेपालीहरूको बानी के हुँदो रहेछ भने उकालो चढ्न नमान्ने, अप्ठ्यारोमा हिँड्न नसक्ने, बन्न सकिएको हुनाले अब नवनिर्वाचित साथीहरूलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
आजको हाम्रो प्रमुख अतिथि हाम्रो अर्थ मामिला के नाम भन्नुभयो भने जुन आज हाम्रो यस पसगाउँमा हाम्रो यो तमु सञ्चारकर्मीको जुन चौथो अधिवेशन यो पसगाउँलाई चुज गरेर उहाँले यो पसगाउँलाई रोजेर यसमा कार्यक्रम चलाइदिनु भएकोमा, सञ्चालन गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु यस सम्पूर्ण टिमलाई। र यो हाम्रो अघि नै हाम्रो युग दिदी आमसुमाका अध्यक्षले पनि भनिसक्नु भएको छ। यसमा हाम्रो पक्कै पनि जुन हाम्रो पसगाउँको जुन विकासको लक्ष्यहरू, विकासको चाहिँ जुन हाम्रो सम्भावित सम्भावना रहेको हाम्रो पर्यटन विकासको यसमा यसै कार्यक्रमले यहाँ सम्पूर्ण थुप्रै सञ्चारकर्मी साथीहरूले पक्कै पनि यस पसगाउँको होमस्टे अथवा पर्यटन विकासमा पक्कै पनि तपाईँले यस पसगाउँको बारेमा देश विदेशमा सम्पूर्ण ठाउँमा तपाईँले पत्रकारितामा एकदमै लेखेर यो पसगाउँको हाइलाइट गर्ने छ भन्ने मैले ठुलो आशा लिएको छु, मलाई विश्वास पनि छु। र हामी छ, त्यस कारणले अब अझै पनि विकासको बारेमा, यो पसगाउँको बारेमा उहाँले अहिले भन्नुहुनेछ पक्कै पनि। अब म त भाषण गर्ने त्यति धेरै त आउँदैन, सिर्फ अब जनताको काम गर्नमा कहिले पनि म आल्सी हुँदैन। यो पसगाउँको लागि के गर्नुपर्छ भने म समाजसेवा क्षेत्रमा म पहिल्यैबाट एकदमै आफ्नो घरबार घरको काम त्यागेर यो पसगाउँप्रति के गर्नुपर्छ, बाटो ल्याउने क्रममा, तपाईँको बत्ती बाल्ने क्रममा हामी हाम्रो गणेश भाइ सुरुमा चाहिँ नि हामीले सातगते बजारमा तमु युवा संस्कृति परिवार चाहिँ नि त्यो बेला हाम्रो बेजबहादुर स्याम्बु, हाम्रो खुशबहादुर बितिसक्नु भयो रहेछ, खुसीमान गुरुङ, तर उहाँहरूको नेतृत्वमा हिँडेर आएर पसगाउँको उहाँको जुन कला थियो, जुन उनीहरूको प्रतिभा थियो, पसगाउँमा चाहिँ नि नाच देखाएर हाम्रो यहाँको चाहिँ नि कलाकारलाई पनि उहाँहरूले उहाँहरूको जुन सिप छ, सिप थियो, उहाँहरूसँग जुन छ कला थियो।
यो पछि दिनु है। अलि उता जानु।
युकेवासीहरूले सङ्कलन गर्नुभएको 1,20,000 रुपियाँ पनि प्राप्त भएको छ। यहाँहरू सबैलाई यो कार्यक्रमबाट यहाँहरूकै छोराछोरीले पसगाउँबाट प्रतिनिधित्व गरेर युकेबाट हामीलाई सहयोग गर्नुभएको छ। भएको छ। कोषाध्यक्षज्यूको आज भाङ भरिन्छ जस्तो छ है। र यो रसिद पनि।